सम्पूर्णमा नमस्कार। हिजो हामीले कार्बन डाइअक्साइडका बारेमा केही अध्ययन गऱ्यौँ। त्यसका लागि चाहिँ हिजो नै भनेको थिएँ कि फेरि हामी भोलि चाहिँ ल्याबमा जानेछौँ। त्यसै गरी हाम्रो लेन्स एकाडेमीले चाहिँ त्यहाँको साइन्स ल्याबमा हामी आइपुगेका छौँ। अब कार्बन डाइअक्साइड कसरी बनाउने र इक्जाममा कसरी चाहिँ सजिलैसँग हामी यो सम्बन्धी आफ्ना मनमा उब्जेका कुराहरू राख्न सकिने ती कुराहरू चाहिँ यहाँ हामी बनाउन गइरहेका छौँ। कार्बन डाइअक्साइडका बारेमा यहाँ केही उपकरणहरू छ हामीले आवश्यक पर्ने, कार्बन डाइअक्साइड निर्माण गर्दा आवश्यक पर्ने केही उपकरणहरू। यहाँ चाहिँ उल्फ बोतल लिएर आएका छौँ हामी। हामी हेर्न सक्छौँ उल्फ बोतल। यसको ठाउँमा चाहिँ हामीले राउन्ड बटम फ्ल्याक्स पनि युज गर्न सक्छौँ, तर यहाँ सजिलो होस् भनेर उल्फ बोतल लिएर आएका छौँ। त्यसै गरी अर्को चाहिँ हामीले थिसिल फेनेल यहाँ लिएर आएका छौँ। हेर्न सक्छौँ यो थिसिल फेनेल हो, हामी सोली भन्लौँ फेरि। अब त्यसै गरी चाहिँ अर्को डेलिभरी ट्युब लिएर आएका छौँ। यसलाई चाहिँ 90 डिग्रीमा दुवैतिर चाहिँ ब्यान्ड गरिएको छ अनि यसमा चाहिँ कक राखिएको छ, जसले चाहिँ हावा लिक नहोस् भनेर त्यहाँ ककको प्रयोग गरिएको छ। अब यो त भयो आवश्यक उपकरणहरू। अनि त्यसै गरी स्ट्याचुला लिएर आएको छु। यो चाहिँ क्याल्सियम कार्बोनेट सजिलैसँग चाहिँ निकालेर राख्न सकियोस्। यसलाई हामी साधारण भाषामा भन्दा चम्चा त हो भन्नुहोला, तर यो साइन्सको भाषामा स्ट्याचुला हो। अब त्यसै गरी चिम्टी लिएर आएका छौँ। यहाँ केही सामान निकाल्नु छ भने चिम्टीको प्रयोग गरेर हामी निकाल्न सक्छौँ। अब त्यसै गरी आवश्यक पर्ने रसायनहरू, हामीलाई चाहिँ त्यो त उपकरण थियो, सामग्री थियो। अब कुन कुन रसायन चाहिन्छ त? यहाँ हामीले चाहिँ फिका हाइड्रोक्लोरिक अम्ल लिइरहेका छौँ। यहाँ हेर्न सक्छौँ हामीले फिका हाइड्रोक्लोरिक अम्ल। त्यसै गरी चाहिँ HCl पनि भन्छ त्यसलाई। त्यसै गरी चाहिँ क्याल्सियम कार्बोनेट लिएर आएका छौँ, CaCO3 यहाँ लिएर आएका छौँ। यो दुईटा रसायन हामीलाई आवश्यक पर्छ र यसका परीक्षणका लागि हामीले यहाँ निलो लिटमस पेपर लिएर आएका छौँ। हेर्न सक्छौँ हामी निलो लिटमस पेपर। त्यसै गरी परीक्षण गर्नका लागि यहाँ म्याग्नेसियम रिबन पनि लिएर आएका छौँ। म्याग्नेसियम रिबन कार्बन डाइअक्साइडमा पठाउँदा झन् तेजिलो भएर बल्छ भन्ने कुरा पढेका छौँ। अब यसलाई चाहिँ प्रयोगद्वारा हामी सिद्ध गर्छौँ। अनि आगो बाल्नका लागि लाइटर पनि छ। एयर टाइट गर्नका लागि हावा लिकेज नहोस् भनेर चाहिँ हामीले के गरेका छौँ, मेनबत्ती लिएर आएका छौँ। यति सामग्रीहरू हामी ल्याएपछि अब हामी सही तरिकाले उपकरणहरू जडान गर्नुपर्छ। तपाईँहरूलाई चाहिँ परीक्षामा सोधिदिन्छ के भने नि, कार्बन डाइअक्साइड प्रयोगशालामा कसरी बनाउँछ चित्रसहित बयान गर्नुहोस् वा वर्णन गर्नुहोस्। त्यस्तो अवस्थामा चाहिँ यी चित्र हामीले बनाउनु पर्ने हुन्छ। त्यो पहिला अब बनाऊँ अनि फिगर त्यो आफै बन्छ। यहाँ सुरुमा चाहिँ हामीले क्याल्सियम कार्बोनेटको धुलो राख्छौँ। धुलोले चाहिँ प्रतिक्रिया छिटो गराउँछ, त्यही कारणले हामीले धुलो लिएर आएका छौँ। यहाँ पहिला धुलो खन्याउँ। हामीले यहाँ क्याल्सियमका धुलोहरू राखिसकेका छौँ। यसरी सफा गरिदिउँ एकचोटि, नत्र फोहोर देख्छ फेरि। ग्लोभ्स र ल्याब कोट पनि लगाउनु पर्छ, तर यहाँ छैन, त्यसैले चाहिँ नलगाएको हामीले। अब यसलाई चाहिँ जडान गरिदिउँ। यो थिसिल फिनेल चाहिँ हाइड्रोक्लोरिक अम्लमा चाहिँ डुबेको हुनुपर्छ, अलि तलैसम्म जानुपर्छ, नत्र यहीँबाट के हुन्छ, कार्बन डाइअक्साइड लिक हुन्छ। हो, त्यसै गरी चाहिँ डेलिभरी ट्युबलाई पनि जोडौँ। यसरी हामीले डेलिभरी ट्युब जोडिसके, थिसिल फिनेल जोडे। अब एयर टाइट गर्नुपर्छ, अलि एयर टाइट गरिदिउँ। यसरी चाहिँ हामीले के गरे, एयर टाइट गरे। एयर टाइट गरिसकेपछि अब हामीले के गर्नुपर्छ, एउटा भिजेको निलो लिटमस पेपर हालौँ। यहाँ भिजाइरहेको छु, पानी छ यसमा। भिजेको लिटमस पेपर मैले यस जारमा राखेँ। अब यसरी त्योभन्दा पछाडि के गरौँ, यसमा चाहिँ थिसिल फिनेल डुब्ने गरी हाइड्रोक्लोरिक अम्ल राखौँ। फिका हाइड्रोक्लोरिक अम्ल राख्नुपर्छ। यसरी गर्दा चाहिँ यहाँ बुलबुला आएको देख्न सक्छौँ हामी। यो आइरहेछ भने त्यहाँबाट कार्बन डाइअक्साइड ग्यास बनिरहेको कुरा हामीले हेर्न सक्छौँ। अब यहाँ चाहिँ डेलिभरी ट्युब तलसम्म जोड्नु हुँदैन। तलसम्म जोडेपछि के हुन्छ, यहाँबाट जुन कार्बन डाइअक्साइड बन्छ त्यो डेलिभरी ट्युब भएर यहाँ आउन सक्दैन। ती कारणले गर्दा त्यसरी नगर्नुहोला। यहाँ हेर्न सक्छौँ हामी एकैछिनमा चाहिँ रातोमा परिवर्तन भइरहेछ। यसरी यहाँ अघि निलो लिटमस पेपर हाल्या हो, कस्तो रङमा परिवर्तन भयो? रातो रङमा परिवर्तन भयो। भनेपछि यो ग्यास जारमा कार्बन डाइअक्साइड ग्यास जम्मा भएर बनिसकेको छ। अब त्यसै गरी चाहिँ एउटा रातो लिटमस पेपर हालौँ न त कस्तो हुन्छ। यहाँ भिजेको रातो लिटमस पेपर पनि हाले, यसमा नो चेन्ज हुन्छ, चेन्जै हुँदैन किनकि रातो छ अलरेडी, रातै रहन्छ। यसबाट के थाहा हुन्छ कि हाम्रो ग्यास जारमा कार्बन डाइअक्साइड ग्यास जम्मा भइसकेछ, अर्थात् CO2 जम्मा भइसकेको रहेछ भन्ने कुरा हामीले यहाँबाट प्रमाणित गर्न सक्छौँ। अब त्यसै गरी चाहिँ अर्को चेक गर्नका लागि हामीले अर्को के लिएर आएका छौँ, म्याग्नेसियम रिबन ल्याएका छौँ। यहाँ म्याग्नेसियम रिबन पनि लिएर आएका छौँ। यसलाई चाहिँ मैले अलि भाँचेँ, यसलाई चाहिँ चिम्टीले समाउँ। यसरी चाहिँ म्याग्नेसियम रिबन ल्याएँ। अब यसलाई बालेर कार्बन डाइअक्साइड ग्यास भरिएको ग्यास जारमा हालौँ, के हुँदो रहेछ। यहाँ हेरौँ, कार्बन डाइअक्साइड ग्यासले भरिएको ग्यास जारमा हाल्दा झन् तेजिलो भएर बल्छ। तेजिलो बलेपछि कस्तो हुन्छ, सेतो पाउडरमा कन्भर्ट हुन्छ। यहाँ हेर्न सक्छौँ पुरै चिम्टीभरि नै सेतो पाउडर भयो, अर्थात् यो म्याग्नेसियम अक्साइडको रूपमा चाहिँ परिवर्तन भएर जान्छ। अनि जब चाहिँ हामी यसलाई फेरि पानीसँग प्रतिक्रिया गराउँछौँ तब चाहिँ म्याग्नेसियम हाइड्रोक्साइडको रूपमा परिणत हुन्छ। अनि यसबाट हामीले के थाहा आउन सक्छ भने हामीले बनाएको ग्यास कार्बन डाइअक्साइड ग्यास नै हो। अब प्राय गरेर चाहिँ एसी इक्जाममा चाहिँ 4 नम्बरको सोध्छ, कहिलेकाहीँ सर्ट क्वेसनमा पनि सोधिदिन्छ। मध्य प्रदेशमा पनि 80 सालमा सोधेको रहेछ सर्ट क्वेसनमा, त्यसै गरी गण्डकी प्रदेशमा पनि सोधेको रहेछ। यो के हुन्छन् भने यसरी सोधिदिँदा चाहिँ हामीले सजिलैसँग यो चित्र बनाउन सक्नुपर्छ। यो चित्र हामी हेर्न सक्छौँ, कतैबाट चाहिँ हावा लिख्नु हुँदैन, यसै गरी चाहिँ उपकरण जडान गरेको हुनुपर्छ। यो चित्र बनाएपछि यसको आवश्यक सामग्रीहरूको नाम लेख्नुपर्छ। आवश्यक सामग्रीमा हामीले के भनेका थिएँ, उल्फो बोतल चाहिन्छ, त्यसै गरी चाहिँ thistle funnel, delivery tube, gas jar, cock, spatula यिनीहरू चाहिँ चाहिन्छ भने हामीले लेख्नुपर्छ। अनि त्यति लेखिसकेपछि फेरि तल लेख्नुपर्छ आवश्यक रसायनहरू। आवश्यक रसायनहरूमा के के हामीले देखाएका थियौँ, यहाँ क्याल्सियम कार्बोनेट अर्थात् CaCO3 हामीलाई आवश्यक रसायनमा चाहिन्छ। अब त्यसै गरी चाहिँ अर्को के चाहिन्छ, फिका हाइड्रोक्लोरिक अम्ल जुन चाहिँ यहाँ रहेको छ। यो आवश्यक रसायनहरूमा यति चाहिँ हामीले गर्नुपर्छ। अब त्यसपछि अर्को के लेख्नुपर्छ, सिद्धान्त। यो चित्र बनाइसकेपछि त्यसको मुनि वा माथि हामीले के लेख्नुपर्छ, सिद्धान्त। यसमा सिद्धान्तमा चाहिँ के हुन्छ भने हामी सबैले अघि प्रतिक्रिया गराएरै देखाएको हो, फिका हाइड्रोक्लोरिक अम्ल र क्याल्सियम कार्बोनेट अर्थात् चुनढुङ्गा बीच रासायनिक प्रतिक्रिया भएर कार्बन डाइअक्साइड ग्यास बन्छ भने हामीले यहाँ देखाउनु पर्छ, त्यो सिद्धान्त हो। त्यसपछि त्योभन्दा मुनि हामीले रासायनिक समीकरण दिनुपर्छ। रासायनिक समीकरणमा के दिनुपर्छ भने CaCO3 plus HCl, अनि त्यसपछि के भन्छ CaCl2 plus H2O plus CO2 भन्छ।
यो चाहिँ हामीले समीकरण लेख्नुपर्छ। के के लेख्नुपर्छ? यहाँ छ नि त CaCO3, हामीले यहीँ हाले आउने त COCA3, अनि प्लस फेरि के गर्ने? HCl फिका हाइड्रोक्लोरिक अम्ल, अनि एरो के बनाउँछ? CaCl2 plus H2O plus CO2। Clear हुनुहुन्छ? यो समीकरण लेखिसकेपछि अब लेख्ने विधि, कार्बन डाइअक्साइड बनाउने विधि लेख्ने। अब विधिमा के लेख्ने? उपकरणहरूलाई सही तरिकाले जडान गर्ने। जडान गरिसकेपछि त्यसमा चाहिँ क्याल्सियम कार्बोनेटका धुलोहरू राख्ने। त्यो धुलो राखेपछि एयर टाइट गर्ने। हावा टाइट गरिसकेपछि हावा नछिर्ने गरी उपकरण जडान गरिसकेपछि फेरि के गर्ने? थिसेल फेनेलबाट हामीले फिका हाइड्रोक्लोरिक अम्ल राख्ने, फिका हाइड्रोक्लोरिक अम्ल राख्ने। अनि त्यसपछि चाहिँ ग्यास जार डेलिभरी ट्युब भएर ग्यास जारमा के हुन्छ? कार्बन डाइअक्साइड ग्यास जम्मा हुन्छ। अब कहिलेकाहीँ के भनिदिन्छ भने यदि हामीले यो फिका हाइड्रोक्लोरिक अम्लको ठाउँमा सल्फ्युरिक अम्ल राखेको भए के हुन्थ्यो त? फिका सल्फ्युरिक अम्ल राखेको भए के हुन्थ्यो त? अनि त्यस्तो अवस्थामा ला अब के गर्ने भन्ने होइन हामीले क्या। त्यस्तो अवस्थामा हामीले के भन्ने? फिका सल्फ्युरिक अम्ल राख्दा चाहिँ प्रतिक्रिया हुन्छ, तर प्रतिक्रिया हुँदा के हुन्छ? कार्बन डाइअक्साइड बने तापनि एउटा के बन्छन् सँगसँगै क्याल्सियम के भन्छ? सल्फेट भन्छ क्या। क्याल्सियम सल्फेट बनेपछि त्यसले चाहिँ के गर्छन् भने प्रतिक्रिया गरेर भित्रै चाहिँ प्रिस्पिटेट बन्छ। अनि त्योसँग भएपछि के हुन्छ? त्यो ग्यासलाई चाहिँ बन्न दिँदैन, कार्बन डाइअक्साइड ग्यासलाई बन्न दिँदैन र प्रतिक्रिया त्यहीँ रोकिन्छ। ती कारणले गर्दा हामीले चाहिँ फिका हाइड्रोक्लोरिक अम्लको ठाउँमा फिका सल्फ्युरिक अम्ल राख्न मिल्दैन, पाइँदैन। अब फेरि के छ भने हामीले ग्यास जार यो सुल्टो किन राखे त? ग्यास जार सुल्टो राख्नुको कारण के त? त्यो पनि सोधिन्छ कहिलेकाहीँ। ग्यास जार किन घोप्ट्याएर राखिएन, किन सुल्टै राखियो त? हामी सबैलाई थाहा छ कि कार्बन डाइअक्साइड हावाभन्दा 1.5 गुणा गरुङ्गो हुन्छ, भारी हुन्छ, जसको कारणले गर्दा ग्यास जारमा रहेका हावालाई विस्थापन गरेर त्यो आफै चाहिँ ग्यास जारमा के हुन्छ? जम्मा हुन्छ। ती कारणले नै हामी के गर्छौँ भने कार्बन डाइअक्साइड ग्यास जम्मा गर्न ग्यास जारलाई सुल्टो राखेका हुन्छौँ। हावाभन्दा कति गुणा? 1.5 गुणा गरुङ्गो हुन्छ। अरू कुराहरू चाहिँ कार्बन डाइअक्साइडको गन्ध हुँदैन, रङ्ग हुँदैन, स्वाद हुँदैन भन्ने कुरा चाहिँ हामी कार्बन डाइअक्साइडका भौतिक गुणमा अध्ययन गर्नेछौँ। र बाँकी अब यो कार्बन डाइअक्साइडलाई चुन पानीमा पठाउँदा के हुन्छ? थोरै बेरसम्म चुन पानीमा पठायो भने दुधिलो भएर जान्छ है। कार्बन डाइअक्साइडलाई थोरै बेरका लागि चुन पानीमा पठायो भने के हुन्छ? दुधिलो हुन्छ। अनि धेरै बेरसम्म रह्यो भने के हुन्छ? दुधिलोपना चाहिँ हराएर जान्छ। यी कुराहरू चाहिँ हामीले रासायनिक गुण अन्तर्गत पढ्छौँ। कार्बन डाइअक्साइडका रासायनिक गुणहरू के के हुन् त्यो सम्बन्धी अध्ययन गर्दा चाहिँ ती कुराहरू पढ्नेछौँ। आजलाई यति राख्दै म राम जयसवाल तपाईँहरूको माझबाट बिदा हुन्छु। हस्त, पुनः नमस्कार।